मुन्टा सुन्टाहरू के के लगाएको देख्यो त?
अँ हौ, आज त केही छैन त हौ। हेलो हेलो, लाउनु पर्ने छ हौ।
चाहिँ लाउँदैन। खै कहिले लाउनु?
गाइज, हामी रमिते आएको छु, बब्बाल छ है भ्यू चाहिँ, हेर्नु त।
Hello guys.
मलाई यो बारेमा नबोलौँ नबोलौँ भन्दा पनि होइन, मैले भिडियो बनाएर बाध्य बनाएँ क्या साथीहरू होइन। मलाई यति टेन्सन, मलाई एक हप्ता भइसक्यो क्या यो कुराले मलाई टेन्सन भएर म साँच्चै नै डिप्रेसनमा नै, मलाई डिप्रेसनमै पार्न आँटिसक्यो क्या मान्छेहरूले है। अब होइन साथीहरू, होइन, त्यो मेरो त्यो एआईले बनाएको भन्दा पनि अब मान्छेले चाहिँ मेरो लाइभमा म लाइभ आउने बित्तिकै आएको छ, तिमीलाई त कति ठ्याक यस्तो गर्यो, तिमीलाई त यस्तो गर्यो उस्तो गर्यो, कति चाहिँ मैले सहनु हो, कति चाहिँ सहनु क्या। त्यही भएर मैले आज साँच्ची नै भनेको साथीहरू, मैले बोल्नै बाध्य भएँ क्या। होइन, म अब लाइभ आयो ल, मेरो लाइभमा त कमेन्ट, अब म एउटा होस्ट हो होइन, अब आउँछन् मान्छेले नराम्रो कमेन्ट गर्छन्, त्यो कुरा सहनुपर्छ भनेको त्यो कुरा पनि म मान्छु, ल ठिक छ, म म्युट गरौँला, म्युटको अप्सन छ, ब्लक गरौँला, ब्लकको अप्सन छ। तर यार मेरै फोटो आइडीहरू, त्यो एआईको फोटोलाई अब गएर घरि आइडी नै बनाएर दुनियाँको लाइभमा गएर नराम्रो कमेन्ट गरेको छ, त्यो पनि गर्यो होइन। अब हुँदा हुँदा मेरो त्यो पुरानो पुरानो भिडियोहरू, मेरो सबै भिडियोहरूमा त्यो फोटो हालिदिएको छ, के हो कुरो अब त्यो थाहा छ है, त्यत्रो एआईले मान्छेले त्यो एआईले बनाइदिइराखेको छ भनेर देखि देखि पनि मान्छे चाहिँ के साह्रो अबुझ, के साह्रो मान्छे देखि देखि नदेखेको जस्तो गरेको हो कि त्यस्तै मनपर्छ कि त्यस्तो मान्छेहरूलाई, तिनीहरूको कि सानो बुद्धि हो कि के हो, अचम्म लाग्छ क्या मान्छेहरूलाई। अनि अब चिनेकै मान्छेहरूले पनि आएको छ, तिमी त त्यस्तो जस्तो त लाग्दैन थियो भन्छ। अब उनीहरू देखि देखि नि खै नदेखे जस्तो गर्नुभएको हो कि के हो, अचम्म लाग्छ होइन तपाईँहरूलाई। यो त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो हालेको छु होइन। मसँग त किन भन्दा भिडियोहरू छ नि त, मैले त सबै भिडियो रेकर्ड गर्छु नि त। ल हेर्नु, त्यो दिनमा हामी को को गएको थियौँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले मेरो सबैजना गएको साथीहरू भिडियो हालेको छु, ल हेर्नुहोस्। हामी कतिखेर गएको, घरबाट कतिखेर निस्केको, को को गएको, बिहान गएर हामी बिहान गएर बेलुका लगभग 9 बजे घर फर्केको होला होइन। ल दिनभरि तपाईँहरूलाई मैले बिहान गएकोदेखिबाट दिउँसभरि के के गरेँ, कता लुगा फेरेँ, कहाँ के खाएँ, कहाँ गएर रोकेँ, कहाँ गएर के गरेँ, सब मैले अब नबुझ्नेहरूको लागि चाहिँ मैले होइन, म चाहिँ भन्दा भन्दा थाकेर क्या मैले बाध्यताले मैले यो अब यो भिडियो मैले हाल्नै पर्ने भयो क्या। मैले त किन भन्दा आफू सही हुनका लागि म नबोलेर चाहिँ झन् मलाई मान्छेले पेलेको जस्तो लाग्यो क्या। अब होस् न त भन्छु, फेरि आएर भोलि त्यही कुरा लाइभ आउँछु, त्यही कुरा गरिदिन्छ अर्को आएर फ्यास। फेरि भोलि अर्को फेरि त्यो कुरा उ गर्छु साथीहरूलाई, फेरि त्यही कुरा गर्छ। अब सबैलाई चाहिँ होइन भन्दैन, नराम्रो अब होला नि त, मेरो पनि अब दुश्मन हुन्छ, दुश्मन होला, हुन्छ सबैको, मेरो मात्र होइन सबैको नि हुन्छ होइन, नहुने होइन। अब जहिले त्यही कुरा त्यही कुरा गरेर म टेन्सन के, म त कसम भनेको साथीहरू मलाई ज्वरो आइसकेको छ क्या त्यो कुराले। मान्छेलाई अलिकति सोच पनि हुन्न कि होइन, कसैलाई मैले यस्तो फोटो बनाएँ, यो राम्रै भिडियोको जोडेर यसरी एआईले भिडियो मैले यसरी बनाइदिएँ भने कसैको छोरी चेली होला, कसैको बुढी होला, कसैको माइजू होला, कसैको आन्टी होला। अरे यार तिमीहरू कमसेकम त्यो त सोच न यार, आफ्नो दिदीबहिनीकोमा त्यस्तो पऱ्यो भने, कसैले त्यस्तो फोटो बनाइदियो भने तिमीहरूलाई के हुन्छ भनेखेरि अलिकति सोच हुन्न भनेको क्या। अचम्म लाग्छ के तिमीहरूलाई चाहिँ के साह्रो दुश्मनी हौ मसँग भनेको। होइन, चित्तै बुझ्दैन भन्दा मेरो घरमा आएर मलाई ल मलाई गाली गर्दा भयो त। मेरो चाहिँ त्यस्तो नराम्रो, तिमीहरूले राम्रै साथी, एउटा साथीको नाताहरूलाई पनि तिमीहरूले त्यस्तो गलत रूपले त्यसरी फोटो बनाएर चाहिँ पाउँछौ चाहिँ के हो? राम्रै भएको साथीको सम्बन्ध पनि के साथीहरू, यस्तो फोटोहरू राम्रै भिडियोलाई पनि फोटो गरेर बिगारिदिइसकेपछि कुन मुखले अब त साथीभाइ भेट्न पनि डर हुने भयो क्या। राम्रै सम्बन्धहरूलाई पनि, अब साथीको सम्बन्धहरूलाई पनि यो खालको मान्छेहरूले यो तरिकाले त मान्छेको सम्बन्धै बिग्रिन्छ नि, राम्रै सम्बन्ध साथीभाइको त सम्बन्धै टुट्छ क्या। जहिले त्यही कुरा, जहिले त्यही कुरा। साँच्ची नै भनेको साथीहरू, यो कुराले गर्दाखेरि नि कति इफेक्ट परेको छ क्या मलाई भन्ने कुरो त मलाई मात्रै थाहा छ क्या। अब चिने जानेकै गाउँघरकै दाईहरूले अब आएर भन्छ तिमी होइन र यो भन्छ, मलाई घरि फेसबुकमा यति म्यासेज पठाइदिन्छ, तिमी जस्तो छ त भन्छ, फेसबुकमा धरी हालेको छ होइन। अब त्यो मैले फेसबुकमा पनि हालेको मान्छेलाई पनि मैले प्लिज यस्तो नराम्रो भिडियोहरू, यस्तो राम्रै फोटो राम्रै भिडियोलाई पनि त्यस्तो नगरिदिनु न फोटोहरू भनेर म्यासेज गरेको, त्यो मान्छेले रिप्लाई गर्दैन क्या।
मैले त्यसरी के अरे त्यो अर्काको एआईबाट भिडियो बनाएर तपाईँहरूले के पाउँछ भनेर मैले म्यासेज पनि गरेँ, कमेन्टै गरेँ। त्यो मान्छेले भिडियो डिलिट गर्दैन क्या, त्यो फोटोहरू नै डिलिट गर्दैन क्या। अझ मेरो टिकटकको होइन, टिकटकको त्यो भिडियोहरू उठाएर अनि त्यो एआईले त्यो जोडेर अनि त्यसमा जोडेर अझ फेसबुकभरि हालेको क्या होइन। त्यो भिडियो फेरि यस्तो गएको छ क्या, अब चिन्नुहुन्छ नि त धेरैजनाले, फलाना हो ढिस्काना हो भनेर चिन्नुहुन्छ। अनि अब पुरै कुदाएको छ फेसबुकमा पनि त्यस्तै, ए तिमी होइन र भन्छन्, अनि होइन एआई भन्छु, हो र अब हो भन्नेले त पत्याउनेले त मलाई सोध्नु भएको छैन। अब त्यो सबैजना बुझ्ने हुन्छ, यो मान्छे चाहिँ ल सही छ भन्ने हुँदैन त, सबैको सोच एउटै हुँदैन। अब नबुझेको कसैलाई त थाहा पनि हुन्न, यो कुरा थाहा हुन्न नि त। अब एआई के हो कसो भनेर थाहा हुन्न, कसैलाई त झलक्क देख्दा त हो कि क्या भनेर मान्छे त गलत नजरले हेर्छ नि त होइन, त्यस्तो हो नि त। अनि अब त्यो अब टिकटकमा पनि अब त्यस्तै इनबक्समा पनि त्यही फोटो पठाएको छ, मेरो आइडीहरूमा नयाँ के अरे नराम्रो नराम्रो नाम गरेर फोटोहरू त्यो एआईको त्यो एआईले त्यो राम्रै भिडियो नि अब भनौँ न, मैले बुझ्नुभयो होला होइन, बुझ्नेले बुझ्नुभयो, थाहा नहुनेलाई त थाहा नहोला, थाहा हुने साथीहरूले त बुझ्नु भइसक्यो। अब त्यही प्रोफाइल राखेको छ अनि मलाई म्यासेज गरेको छ, कस्तो नराम्रो नराम्रो त्यो अशब्दहरू युज गरे छ होइन, त्यो नामहरू पनि। अनि त्यही आएर मलाई त्यो फेक आइडीबाट अब यो अब के हो, उनीहरूसँग न मेरो दुश्मनी छ न के छ होइन, न मैले कसैको केही खाइदिएको पनि छुइनँ होइन। मलाई कसैको आरिस डाहा रिस भन्ने कुरा मलाई लाग्दैन पनि, सिधै भनिदिन्छु म होइन। तर प्लिज होइन, मलाई यो मेरो यो दुनियाँ, मेरो यो एउटा राम्रो साथीको नाताहरूलाई पनि यस्तो बिगार्ने र अर्को कुरो दोस्रो कुरो मेरो बदनाम गर्ने यस्तो काम चाहिँ छोडिदिनुहोस् क्या। मैले त जो जसले यो मेरो भिडियोहरू त्यस्तो तपाईँहरूले नराम्रो बनाउनु भएको छ नि, मैले तपाईँहरूलाई कति भनेको छु त्यो भिडियोहरू हटाइदिनु, त्यस्तो एआईबाट बनाएको सबैको मान्छेको एउटै सोच हुन्न, प्लिज त्यस्तो नगरिदिनु भन्दाखेरि नि तपाईँहरूले गर्नुभएको छ। तपाईँले पनि त्यो जो जसले बनाइदिनु भएको छ उहाँहरूले पनि हेर्नुभएको छ भने प्लिज डिलिट गरिदिनु है, साँच्ची भने हो। मैले फेरि अब मैले के गर्नुपर्छ तपाईँहरूले अब अझ मैले यस्तो भन्दाखेरि तपाईँहरूलाई झन् ओहो यसले त यसो भन्यो भनेर तपाईँहरू झन् मेरो फोटोहरू तपाईँले त्यसरी बिगारेर त्यसरी हिँड्नुहुन्छ भने मैले मेरो ठाउँबाट के गर्नुपर्छ, मैले के गर्नुपर्छ फेरि त्यो मैले गर्नेछु। मैले राम्रै तरिकाले भनेको छु। अब होस् न त, म यो बारेमा बोल्न पनि चाहन्थिनँ। मलाई कति मैले साथीहरूले छोडिदिनु त्यस्तो, अब तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ त होइन, थाहा छ त, चिन्ने मान्छेले तपाईँ कस्तो भनेर थाहा छ, बुझ्छ, त्यस्तो मान्छेहरूलाई छोडिदिनु भन्नुभएको थियो। त्यही पनि तर मलाई यो दिन रातको टर्चर टर्चर टर्चर, यो जतिखेर त्यही कुरा जतिखेर त्यही कुरा, अर्को आउँछ फ्यास्स केही त्यही सोध्छ, अनि होइन भनेर कसैले राम्रै तरिकाले गेम खेलिरहेको हुन्छ, अर्कोले सोचिदिन्छ के भनिदिन्छ, होइन त्यो होइन, राम्रै भिडियोलाई बिगारेको हो यस्तो हो भन्दाखेरि पनि अब बुझ पचाएर अब मान्छेहरू अर्को आइडी म्युट गर्यो, अर्को बोकेर आउँछ, अर्को एउटा कुरा गर्यो भने एउटा गर्छ होइन। यो कुराले नै साँच्चै साथीहरू म होइन मेरो यस्तो ऊ भइसक्यो क्या, मेरो दिमागै खराब भइसक्यो क्या यो कुराले, यो म साँच्ची भने हो। अब मैले यति नै हो, म अब अरू केही भन्न चाहन्न साथीहरू। लु तपाईँहरू हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, मसँग मेरो गएको प्रुफ भनेको यही हो। ल हेर्नुहोस्, को को गएको थियौँ, कतिखेर गएँ, कसो गरेँ, कता, ल हेर्नु होला। अब यही हो मेरो लागि, अब प्रुफ तपाईँहरूको लागि होइन, अब मेरो लागि भए पनि अब के गर्नु। अब यति यति पनि बोल्न मन त लागेको थिएन मलाई, फेरि यस्तो कुराहरूमा खासै बोल्न मन पनि लाग्दैन। अब बाध्यताले यो दिन रातको यो टेन्सनले यो दिमाग खराब त एउटा भिडियो एउटा फोटो एआईको फोटोले गर्दा मेरो टाउको दिमाग खराब भएर मैले यो भिडियो बनाएको छु, हेर्नुहोस्। अनि अब यो भिडियो हेरेर पनि चित्त बुझ्दैन भने आउनुहोस्, स्वागत छ तपाईँहरूलाई, मेरो घरमा आउनुहोस् अनि यस्तो बसेर कुराकानी गरौँ ल। अब के चाहिँ गर्नु, मैले मलाई राम्रो सोच्नेहरूको लागि चाहिँ अब उहाँहरूलाई चाहिँ म गलत छैन भनेर चाहिँ मैले यो भिडियो अब बनाउनु पर्ने हो। अब त्यो मेरो लागि गलत सोच्ने मान्छे उहाँहरूको लागि चाहिँ केही गर्न सक्दिनँ। तपाईँहरू खेदो खनिरहनु ल।